ओ फेरि ठक्क यस्तो रहेछ क्या।
ऊ त्यो हो।
यता भ्यू आउने भनेको यो हो कि
बर खै कस्तो छ यहाँ? ओहो कति धेरै मान्छेहरू न यस्तो रहेछ है पोर्तो मोनिजको भ्यू। हेलो नमस्ते अनि जोरले सबैजनालाई। आज चाहिँ हामी घुम्न आएका छौँ पोर्तो मोनिज र मेरो साथमा हुनुहुन्छ यहाँ गृहमन्त्री वाइफ अनि दुईजना साथी दाइहरू। हेलो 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 गाइस। ल है हामी चाहिँ यस्तो ठाउँमा घुम्न आएका छौँ आज चाहिँ। बबाल छ यो ठाउँ चाहिँ। फर्स्ट टाइम हामी बस्ने ठाउँ फुन्चलदेखि 64 किलोमिटर, तर बसमा आउँदा 2.5 घन्टा लाग्यो हामीलाई।
म आएको यताबाट गाडी आयो
मैले चाहिँ यहाँ गाडीबाटै देखाउन मन लाग्यो कि भ्यू राम्रो देखेर। भ्लग चाहिँ म झरेर सुरु गर्छु भनिरहेको थिएँ। ब्रिगादो बन्दिया हामीलाई चाहिँ यो बसले यहीँ झरालिदियो।
यो
म चाहिँ यता देखाउँछु है, गाडीबाट झर्ने बित्तिकै यता रहेछ कि घुम्ने ठाउँहरू। भोल्टार कतिखेर फर्किन्छ अरे? 4 बजी हो। ल हामीसँग अब धेरै टाइम छैन, 12:30 हुन लागेको छ। अब के छ बालेनजी खबर यार? बालेनजीलाई टाउको घुमाएर आज चाहिँ यार अलिकता नेपालको महसुस भयो अरे गाडी लागेर, प्लास्टिकको हातमा बोकेर गाह्रो छ।
उता पानी यसो गरौँ न,
ल हिँड्नु दाइ।
उता जेउरा गरेर गरौँ।
हो के बिहान केही नखाइकन आएको होइन,
अनि खानु भनेको नि मैले हिजो टक्क त्यो, अनि उतिखेर खाएर नि हिँड्दा क्या, खाने बित्तिकै हिँड्दा हो नि त खाली पेटमा त्यस्तो भयो।
सुन न मेरो कुरा के ठ्याक्कै बिहान है त्यो
अहिले ठिक छ नि होइन?
होइन, त्यो केही भएकै होइन कि त्यही रिभर्स भयो होइन, टाउको पनि केही दुखेकै होइन,
भने स्याउ जस्तो खा त्यस्तै गयो, सकियो अनि।
होइन त्यही आयो जस्तो लाग्यो क्या, हल्का ऊ भयो थोरै।
आयो आयो ल ठिक छ, केही छैन। अब चाहिँ फ्रेस भइन्छ। दाइ उता पनि जाने ठाउँ रहेछ क्या किन?
बरु खाना खान जाऊँ कता हो?
उता पर, उता के उता, यता पनि रहेछ नि त जाने ठाउँ। पानी आउँदैन, धारा रहेछ पानी। ए आउँदो रहेछ त, खाने पानी होला नि त।
म पकाउने बेला
पानी छ हामीसँग, पानी खाने यहाँ पानी छ नि त, धारा छ नि त,
त्यो हाल्न खोजेको
यता पनि रहेछ।
त्यो डस्टबिन छ
जाने यो बाटो हो?
कस्तो छ
होइन, यो हामी आएको बाटो यो जम्मा आधी उसमा आइन्छ कि एक घन्टा आधी घन्टामा 1.5 घन्टामा आइन्छ कि।
खै? स्विमिङ रहेछ यहाँ, स्विमिङको लागि।
हामी हो माथि डाँडामा बसेर फोटो खिच्दै खिच्दै यहाँ यो ठाउँमा माथि ऊ छ क्या टनेल, अनि दुईपट्टि जाने छ कि यस्तो बाटो त्यहाँ यो हो, यही देखिन्छ त, यो टुप्पो छ नि यहाँ यता यता घुम्ने कि यहाँ त्यो आर्मीको त्यो बोर्डिङ छ।
राम्रो रहेछ ठाउँ, होटल होला।
पानी पियो अलिकति
जानुपर्छ हामी अगाडि। अब हामी अगाडि गएपछि अगाडिको यो दृश्यहरू तपाईँहरूलाई देखाउने छौँ, हेर्दै गर्नुहोला। यही हो हामी आएको ठाउँ पोर्तो मोनिज।
72 भयो
खनाल जाने पनि नजिकै रहेछ के र, हामीसँग अब ट्रान्सपोर्ट छैन। रेबेरो दे जनेला घुम्ने ठाउँहरू छ टन्नै, के गर्ने।
17 मिनट।
अब हामी बसबाट आएको, बसको टाइममा हिँड्नु पर्दा हामीसँग टाइम हुँदैन। यता माथि के हो र यो? यहाँमा जाऊँ न, कहाँ हिँडेको र? एकछिन बस्ने हो, एकछिन ल बस्ने, एकछिन थोरै बसौँ यहाँ होइन। अनि यता माथि रहेछ क्या यो वालहरू, बसौँ ल आराम गर्ने। त्यो बिरामी मान्छेलाई यार गाह्रो छ यार।
एकछिन है, बिरामी होइन कि कस्तो त्यही हो भयो, बिरामी भन्ने होइन नि त्यस्तो कुरा।
एकछिन त अनि प्लास्टिक खोजा खोज भयो नि त होइन।
ए माछा यसरी हेरिदिन्छु कि यसरी
त्यो कस्तो भयो नि ठ्याक्कै
ए यार प्लास्टिक बोकेर हिँड्नु पर्दो रहेछ यार।
कसरी कहाँ जाने यस्तो भएको अरे
अनि यहीँ बसौँ के
होइन, त्यहाँ त टाउको दुखेको होइन,
यहाँ आउनु।
त्यहाँ हेर, पहिला उताबाट मेट्दै आऊँ भनेर के अरे दाइले भनेको मान्नै पऱ्यो क्या यार नि।
यहाँ गार्डनहरू जाऊँ न अब। गार्डन
अँ यताबाट होइन, यताबाट त्यही त भनेको नि, यताबाट मेट्दै मेट्दै जाऊँ भनेको दाइले फेरि एकैचोटि माथि लानुभयो।
एउटा भित्र किसिमको रहेछ यहाँ त है। अब उहाँकै हो यहाँ त एरिया
उहाँले जे भन्यो त्यही मान्नु पऱ्यो नि।
एक्सपिरियन्स
ल ओहो ल है हेर्नुहोस् है यस्तो रहेछ क्या,
नेचुरल पेपरा खानु भन्दै थियो।
पेद्रस पानी हो तर यहाँ सफा होइन।
यो ब्यागमा हालेँ है मैले,
के हो त्यो रिसो?
यो बिस्कुट हो कि कहाँ बिस्कुट हुन्छ यहाँ।
ए
कति मिठो बिस्कुट छ।
रहेछ कि पानी। चकोलेट रेस्टुरेन्ट देख्न सक्नुहुन्छ, चकोलेट रेस्टुरेन्ट। हामी के माथिबाट हेर्ने हो?
अब बल्ल खान्छु के त्यो Central food from all the way from
चुइगम, कुन चुइगम हो देखाउनु त। Central Nepal centre food हो नि त हामीले खाने फेरि।
यो नि गाडीमा मलाई अप्ठ्यारो लाग्यो कि खानु।
तर मौसमले चाहिँ साथ दियो है। कस्तो के भन्छ अरे, अँध्यारो अँध्यारो थियो नि त आउँदा होइन। यस्तो छ है।
अब यसो हाल्ने
पोर्तो मुनिसको दृश्य चाहिँ यस्तो छ। फोटो हान्ने त्यो हिरो मान्छेलाई के फोटो हान्नु?
त्यो सुनाउने होइन कि त्यहाँ
त्यो चुचुरोमा जान सकिन्छ कि सकिन्न?
कहाँ त्यहाँ जानु सकिन्छ समुद्रको बिचमा र।
सकिन्न। ल हामी चाहिँ एकछिन फोटो खिच्छौँ। कहाँ गयो त नि दुईजना? उता गइसक्यो तिमीहरू त। ल हामी एकछिन फोटोसुट गरेर हामी देखाउँछौँ तलको यस्तो रमणीय भ्यूहरू।
ल गएर हानिहाल्नु।
अब दाइ त क्यामेराम्यान बन्नुभयो यार, ठुलै महँगो क्यामेरा समात्न पाउनुभयो दाइले त यार। दाइ चाहिँ क्यामेराम्यान है, दाइ भाग्यमानी हुनुहुन्छ कि करोडको क्यामेरा समात्न पाउनुभयो।
कति पानीको वाला हिजो त। गाडीको त खुट्टा गएको त फेरि।
हजुर मैले पाउनुभएछ त।
पहिला खिचेको होला नि त रिलवाला। ओहो यहाँ हेरौँ है कस्तो छ ढ्यान्टाडान। ए पानी चाहिँ रहन्छ यहाँ त, खै त पानी छैन त नि।
अनि पानी रहेनछ क्या अहिले।
के हो कस्तो
हामी त हेरेको हेरे पानी नभएर।
यहाँ पानी हुन्थ्यो पहिला, फोटोमा देखेको भिडियोमा, तर छक्कै बनाइदियो हामीलाई यार। यो त फिसिङ गर्ने ठाउँ रहेछ, सफा पानी रहेछ क्या, समुद्र निलो हो नि त, सफा।
सफा पानी हुने रहेछ।
यहाँ पहिला पानी हो क्या गर्छ सबै यो।
खै त पानी अनि
आइदै फोटो।
पानी सुकेर त ल्याउ मात्रै लगाएर रहेछ त।
यो हिलो गर्दा भनेको नानीले।
हो मणि दाइ आजको गाइड चाहिँ, किनभने दाइ पहिले एकचोटि पहिल्यै पनि आइसक्नु भएको थियो।
त्यो वाटरभित्र फिस देखाउँछ कि के
सो हामीले दाइलाई गाइड बनाएका छौँ। ल जाऊँ है। ल है, यस्तो छ है ठाउँ चाहिँ।
अब
के भयो? ए काठको रहेछ कि यो, काठको रहेछ, त्यहाँ फ्यास्स गएको कि।
यहाँको त भएछ पानी सुकेर
पानी सुकेको छ यहाँ पनि।
होइन, यहाँ त होइन, थोरै त उयो
के त यहाँ त बल्छिने ठाउँ रहेछ यार।
मारेको दामी पर्छ होला है।
अब फिसिङ भइसक्यो यो ठाउँ।
के हो यहाँ हेलिकप्टर
हेलिप्याडै हो के हो त नि यो फेरि? के छ यहाँ? यहाँबाट त्यस्तो हेर्ने रहेछ कि यस्तो रहेछ एसियन हेर्ने सर एसिया छ यहाँ अब। अँ त नि यहाँ त माछा हो त, घोडा जस्तो हिँडे है के हो?
डल्फिन जस्तो हिँड्ने
डल्फिनहरू यो सार्क हो क्या? मान्छे हो त। त्यसै हावा जस्तो माछा हो यार, मान्छे हो, डुब्दै त हिँडेको
जिउ गर्दा त के
माछा भनेर यहाँ
होइन त्यो यहाँ माछाको सिङ्गल छ, त्यहाँ माछाहरू पनि छ त त्यो रातो खालको के
तिनीहरूले माछा हेरेको कि ऊ पौडी खेल्दै, त्यही त भनेको नि मैले।
हो त्यो भनौँ।
अनि त्यो मानि उहाँ पछाडि त्यो अरू माछा त्यो त के अरे बेलुन बोकेर हिँडेको नि पछाडि सेफ्टीको लागि।
दुईजना
गर्मी भएको अवस्था, अब झोला पनि आफै बोक्नुपर्छ। झोला चाहिँ हाम्रो खजना छ है, करोडको माल छ। अब
खजना अहिले देख्नुहुन्छ।
अर्नी छ क्या हाम्रो झोलामा।
ओ
ऊ हो त यस्तो हुन्छ भनेर मैले राम्रोसँग हिँड भनेको क्या, सुकेछ कस्तो जान्छ कि। एक घन्टा घुमौँ अनि भित्र जाऊँ न, भित्र नि के रहेछ जाऊँ, आउनु आउनु जाऊँ, के छ भित्र यसो अवलोकन गरौँ। बोजैले त मजाले हेरेछिन् के अरे, के रहेछ हेरिदिउँ न। अरे अब पोर्तुगिजमा लेखेछ, अब बुझिन्न, जाऊँ न भित्र होला नि।
फोटोहरू।
70 50 40 20 यस्तो टिकट रहेछ।
ए यहाँ त टिकट काटेर जानुपर्ने रहेछ।
त्यस्तो गरेर जाने रहेछ क्या।
एनिमे 5
कति रहेछ टिकट?
7 5 4
हेरी हेरी हो।
प्रत्येक माछा
भयो भयो नजाम,
ऊ के त्यो अघि त्यो त्यस्तै लगाएर जाने
हामी त सकिँदैन टिकट काटेर भित्र जान। गरिब मान्छे,
गाडी होइन, एक दिन धनी भइएला नि।
गरिब मान्छे सकिँदैन, अहिले त सकिन्न। त्यस्तो फोटो हेर्न पनि जान्छ पैसा तिरेर यार, होइन त हो।
त्यो पुरा ड्रेस लगाएर त्यस्तै डुबेर हो के।
त्यहाँ सोल्टीले माछा पारे जस्तो छ है, होइन चाहिँ पारेन चाहिँ। बल्छी किन्ने ठाउँ चाहिँ सही रहेछ क्या होइन? दाइले ल्याउनु पर्छ नि टाङ्ला यार,
टाङ्लै किने छैन।
लाइसेन्स बनाएर टाङ्ला किन्नु भएको छैन।
ल हाने फोटो
यतिको राम्रो देखियो यार,
ल हान कि
भयो रे दाइले चाहिँ।
मान्छेले लामो बनाउनु पर्छ भन्छन्
के त्यही भयो के लामो बनाएको, त्यही भएर कहाँ झुन्ने
यो नो नो अरू हो क्या अघि उसले भन थोरै थियो कि सानो थियो कि।
अनि त्यो किन फेरि त्यो उहाँ तल घुँडासम्म लगेको थियो होला।
पुठोसम्म झुन्ने होइन। दाइलाई हस्तान्तरण गरिदिएको खाना हो नि त, फेरि अर्नी छ त्यहाँ, खाजा छ त्यहाँ,
ए एउटै लन्डन ब्यारेक भन्दा अलि सानो ब्यारेकमा यहाँ मान्छेहरूको भिड छ।
यस्तो छ है। अब हामी चाहिँ सानो ब्यारेकमा टुरिस्टहरू धेरै आउनुभएको छ र हामी जाँदैछौँ अगाडितर्फ। यहाँ चाहिँ रेस्टुरेन्टमा खाना खाँदै हुनुहुन्छ र हामी जान्छौँ थोरै माथि भ्यू पोइन्ट हेर्नको लागि। यस्तो छ है।
This is me Jhole.
This is me त हो के झोरले, तर ओहो यहाँबाट यो चाहिँ छुटाउनु हुन्न यार। केही छ दाइ? पानी रहन्छ क्या अरू नानी यार।
यहाँनिर एउटा हालिदिनु है मेरो।
ल पानी नभएको कारणले अलि खल्लो भयो कि म नि स्विमिङ गर्छु भनेर थिएँ कि यार।
यहाँ स्विमिङ गर्थ्यो कि
स्विमिङ गर्ने भनेको पानी रहन्छ। अब उहाँ समुद्रमा जानुपर्छ अब छैन। अब हामी जान्छौँ उतातिर घुम्नको लागि।
छ त तिनीहरूको
See you guys.
same दोष भयो कि भएन? पानी
सुक्खा भइसक्यो पानी, let's go. जाउँ।
त्यस्तो
पानी छैन, अलि उतातिर छाल हाने रहेछ, त्यता जाने कुरो भएन।
गएको थियो नि त।
गाउँटा गाउँटा उयो देखिन्छ है फुन्चलमा जति पनि छ त। ल हामी चाहिँ अब अगाडि बढिरहेका छौँ। पानी नभएर अलि मजा आएन आज,
त्यो होल बन्द पानी भरिन्छ कि
पानी भएको भए मजा आउँथ्यो। पानी चाहिँ यस्तो क्लियर हो कि यहाँको चाहिँ, तर आज अलि पानी कम रहेछ, एकदम क्लियर पानी हो। त्यो छ है, क्लियर छ पानी। कहाँ पुगे? माछा पनि रहेछ, सफा छ पानी चाहिँ। स्विमिङ गर्न मन लाग्यो मलाई यो पानी देखेर।
के दाइको
फोटो खिच्ने अरे यहाँ रहेछ नि ठाउँ होइन।
यहाँको सिन राम्रो आउँछ कि यो पानी चाहिँ जग्गा होला नि।
ओहो कस्तो निलो पानी हो यार। ल हामी चाहिँ यहाँ फोटो खिच्ने पालो आएन, पालो आयो
ए
आयो आयो पालो।
फोटो खिच्ने पालो। वेटिङमा छौँ हामी। ल पालो आयो फाइनल्ली।
चस्मा नलाग
अब हामी एकछिन फोटो खिच्छौँ।
नलाग्यो।
मान्छेहरू अझै अझै आउँदै हुनुहुन्छ क्या। ल एकछिन फोटो खिच्छौँ है।
किन समुद्रमा त त्यो अघि
ल गाइस हामी यो चाहिँ ठाउँ छोडियो, यहाँ अलिक भिड भयो, अलि फोटो खिच्न पनि पालो नआउने जस्तो, टिकटक बनाउन पनि पालो आएन।
यहाँ त्यो जम्मू काश्मीरमा नआउँछ न यार
अघि हो यहाँ यताबाट गीत हो, यताबाट।
उहाँ बालेनजीले खै जन्मु कश्मीर नाचौँ गरे, जन्मु कश्मीर नाचौँ गरेको गीत पनि अलि त्यस्तै रहेछ।
तातो के छिटो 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 के अहिले मान्छे आउँछन् त्यो पल्ट।
ल ल ल ओके सर। त्यसो अब हाम्रो चाहिँ खाजा खाने बेला भयो, छोटो खाजा वाटरमेलन।
हेलो
वाटरमेलन
वाटर मेलन, वाटर मेलन।
पानी पानी चेस हेलो
खै त मलाई टुप्पिन
केही हालेन नि बिहान हतार हतार
ए
के ल चेस, ल
त्यसै गरेको।
चेस चेस। के अरे सेलाएछ क्या?
ठिक छ।
चिसो छैन नि त, चिसो भए मजा आउँथ्यो। त्यो ठाउँमा बसेर, त्यो भ्यूमा बसेर खान मजा आउँछ हो।
हुन्छ।
खानु त भनेको क्या, कहाँ मोबाइल पट्टाएर बसेको। नेपालको गेम हेर, नेपाल हार्छ।
हो
नेपालको गेम हेर्नु हुन्न क्या,
थाहा छैन कि के थाहा।
ब्याटिङ राम्रो छैन नाहरू। तर कहाँ म्याच हेर्ने पनि घुम्न आएको होला। हुन्छ खाने बेला चाहिँ माथि। कस्तो लाग्यो दाइ घुमघाम?
एकदम रमाइलो छ है।
रमाइलो छ, गर्मी भइरहेछ।
सेकेन्ड टाइम
सेकेन्ड टाइम दाइको, हाम्रो त फर्स्ट टाइम होइन। ल बारनजी बामोस अगौरा अगाडि, अगौरा अगाडि। माथि गएर मान्छे हाँसेको यार। म त्यहाँ माथि चढेर भिडियो बनाएको हो
आएको 2 दिनमा म यहाँ आएको कि
पर्सिको लागि 2 दिनमा होइन। पहिला त पानी थियो होला नि त,
यहाँ स्विमिङ थियो त। अनि
अहिले पानी नभएर मजा आएन।
के महिनामा आएको र?
अघि
अक्टोबर 22 को आएको, अक्टोबर 24 25 को आएको, दसैँ गरेको दिन आएको।
ल अब हामी अर्कोतर्फ जाँदैछौँ
अझै समर नलाएर होला है पानी नहाले।
है त। है गाइस, अब चाहिँ यहाँको भ्यू देखाउँछु म। है उता अगाडि गएर बसौँ कि केही हुन्न।
जाने कुरा है।
के अरे दाइहरू चाहिँ दोकान जानुभएको छ पानी लिनको लागि। अब हामी चाहिँ उता छेउतिर गएर बस्नु पर्यो। टपको खाना खाने बेला भएको छ यहाँ। हामी एकछिन यसो भ्यू हेरौँ न। गर्मी बढेछ, अझ यहीँ बस्ने, शीतलमा बस्नु पाए हुन्थ्यो होइन। होइन अगाडि घाम पऱ्यो कि। मलाई त स्विमिङ गर्न मन लाग्यो। यत्रो टाढा रहेछ जान पनि, फेरि यहाँ त पाउँदैन पनि होला। कहाँ जाने हो त नि? यस्तो डाँडै डाँडाको पछाडि छ यो चाहिँ। अब हामी चाहिँ अर्को पाटोतिर आएको अहिले चाहिँ घुम्नको लागि। अब हामीसँग छ 2 घन्टा। के यहाँ बस्ने हो? बस्ने ठाउँ छैन फेरि, उता फेरि खोजे खोजे होला नि फेरि। ऊ यहाँ बसौँ न त, घाममै भए पनि यहाँ रहेछ नि त बस्ने ठाउँ। यहीँ बस ल, यहीँ छारीमा एकछिन हामीले वेट गर्नुपर्ने हुन्छ, एकछिन बस्नु पऱ्यो यहीँ। यो के हो यो भन त? यो चाहिँ डाइनासर है। डाइनासर यहाँ माथि माथि आउँदो रहेछ।
सेपारो
छेपारो हो त। कस्तो चाहिँ कालो, यो घामले डढेर होला नि।
कलर फेरेर हो।
यो कलर फेरेर छेपारोले रङ फेर्छ भनेको भइसक्यो। कुनै रातो छ, कुनै कालो छ। तर उता चाहिँ यस्तो छ है स्विमिङ गर्ने ठाउँ चाहिँ बवाल रहेछ। त्यहाँ मान्छेहरूको भिड छ। हामी चाहिँ
तर पुरा पुरा फुल ढुङ्गा देख्छु आगे,
अब यताको भ्यू भन्दा पनि अब हामीलाई भोक लागेछ।
पुरै ढुङ्गा देख्छु।
अब पेट पूजा गर्ने बेला भयो। ए झोलामा छ नि खाना त यार, लौ झोलामा बोकेछु म आफैले। अब अलिअलि खानुपर्छ होइन, त्यसपछि हामी जानुपर्छ स्विमिङ खेल्न। स्विमिङ खेल्न त गइन्न होला यार।
खाना। भाउजूको फोन आएको, को हो यार गरे खाने बेला सम्झिनु भएको हो गइन्छ।
हेलो
ओ हैस हैस। हाम्रो चाहिँ अब बिहानको खाना भइरहेको लन्च।
चाहिँ हामी यहाँ भर्खर यहाँ भोक लगाएर यहाँ बसेर नास्ता खाने बेला भएको
उता भाउजूले फोन गर्नुहुन्छ। नमस्ते भाउजू, खाँदैछौँ हामीले।
ए
छिटो आउनु यहाँ दाइले। ए लाइभ हालिसकेको कतिखेर
यसो अहिले लाइभ हो त यति वर्ष नाच्दै थियो है।
हो? छैन यार। ल हामी अब एकछिन खान्छौँ,
ल बाबुलाई नि आयो यसो
खाएर हामी त अगाडि जान्छौँ अब एकछिन घुम्नलाई। थोरै हामीसँग टाइम भनेको अब 2 घन्टा छ, एकछिन घुमेर फर्किनु पर्ने हुन्छ। नास्ता खाएर भ्याइसकेपछि हामी यस्तो भ्यूमा आइपुगेछौँ। यहाँ चाहिँ स्विमिङ पुलहरू रहेछ, अनि यता चाहिँ ओपन स्विमिङ पुल यस्तो छ है। अब डाइभ हान्छ कि जम्प गर्छ ल भन त?
दाइ ओ जम्प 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 हो क्या।
कति मजा होला नि, पौडी खेल्न मन लाग्यो यहाँ देखेर यार।
ल फोटो खिच्दै
ल गाइस, हाम्रो चाहिँ घुम्ने क्रम जारी छ, अझै पनि हिँड्दैछौँ घुम्दैछौँ। अब हामी आएका छौँ बिच नजिक नजिकै स्विमिङ गर्नको लागि। एकदम राम्रो ठाउँ रहेछ यहाँ, तर हामीसँग टाइम छैन। स्विमिङ गर्न त मन लागेको थियो, के गर्नु, we don't have time भन्दै हामी अब सर घुम्ने हेर्ने।
यो भ्यू लिएर फोटो खिच्नु
स्नेक बार रेस्टुरेन्ट
ए कति ठुलो अक्षरले लेखेको थियो त।
के पोर्तो सान्तो, ए पोर्तो सान्तो अरे, पोर्तो मुनिज।
यहाँबाट यो भ्यू के यताको भ्यू के
यहाँ हो फ्रेम, ए अत नि फ्रेम, ओ फ्रेम ठक्क यस्तो रहेछ क्या
त्यो हो।
यताको भ्यू आउने भनेको यो हो कि यहाँबाट यो भ्यू आउने
फ्रेमबाट भिडियो। ल गाइस, अब हामी चाहिँ स्विमिङ खेलेको नजिकै आइपुगेछौँ। यो चाहिँ लाइन त्यही स्विमिङको लागि होला सायद, त्यसको लागि आइडिया भएन। र हामी हेर्दैछौँ यहाँबाट तल मनी माथि चढ्नु पऱ्यो। खै कस्तो छ यहाँ? ओहो कति धेरै मान्छेहरू न, ओहो त किरा जस्तै कति धेरै हो मान्छे होइन।
पानी त त्यस्तो राम्रो छैन है स्विमिङ।
पानी त ठिकै ठिकै हो, सफै छ। ओहो मान्छेहरू त लास्ट धेरै रहेछ मान्छेहरू। हामी चाहिँ हेरेको यो लाइन त होला नि होइन तल जाने, सब टिकट भइसक्यो होइन।
खतरा हान्ने क्या
यहाँ ओके, यो डाइभ हेर्नै बिर्सेछ यार। ल हान्छ यसले पनि, केटाहरूले चाहिँ डाइभ हान्छ खतरा।
यिनीहरूले नै हान्छ होला।
हान्छ हान्छ, रोलिङ हान्छ त भाइ, हान्यो हान्यो। ए
रोलिङ हानेको थियो अघि एउटा
रोलिङ हान्यो नि त बल्ल हुन्छ, हानेन। के रहेछ यहाँ? सी भ्यू। हामी अब रुफटपमा आइपुगेछौँ। हजुर ब्रिज छ यहाँ। ल अब यहाँ रुफटपबाट केही देखिन्छ कि अझै? यस्तो छ है। अब यो पढ्न त त्यस्तै हो रहेछ, बार रहेछ। ल अझै अर्को, ए यताबाट आएछ।
तलबाट
ओहो
यताबाट सबै देखिने हुन्छ त्यो होइन, यता पनि देखिने, यता पनि देखिने।
अँ
माथि घर के होला एकछिन त्यति
यता है। पानी चाहिँ सफा हो कि होइन?
हो क्या अगुरको जाने लाग्यो
पानी हेर नि छ्याक्क के पानी
पानी ठ्याक्क होइन, यो त किसिम गइरहेको छ।
किसिमको
बच्चाहरू पढ्यो
गहिरो हुनु पऱ्यो नि यार। मैले त म्याङ्गो खान्छु ल। हामी चाहिँ यहाँ अब आइसक्रिम खान लगाएको यहाँ।
दाइले के हो, चक्लेट हो?
चक्लेट यो अन्त कफीको खोज्यो, कफी रहेनछ कि।
दाइ चक्लेट, यो मान्छेले चक्लेट।
तिम्रो कुन हो?
म्याङ्गो फर्मी म्याङ्गो। यो चाहिँ स्ट्रबेरी प्यासन फ्रुट मार्को रहेछ, बनाना रहेछ, मृङ्गा चक्लेट, ब्राङ्को white chocolate, mango for me. है गाइस।
ताताले यो घरमा पनि पक्रिन्छ,
ए त्यस नगर्दै खाइदिएको त खाइदिएको त हतार हुन्छ क्या।
एकछिन न
डर लाग्यो यो जाने।
अलिक पग्लिन्छ क्या फेरि, होइन त? अलिक पग्लिन्छ क्या।
त्यस
चेस है ल,
त्यो म
त्यस गर्दाखेरि घर
चेस ल। अघि त चाखेको मात्रै यसो झट्ट मिठो रहेछ म्याङ्गो।
यो पनि मिठो छ।
गर्मी छ, मौसमको सदुपयोग गर्दै आइसक्रिम खाँदै अब हामी लाग्दैछौँ बस स्टेसनतिर।
फ्ल्याग पनि देखाइदिउँ त,
के टुप्लुक्क राख्दो रहेछ झर्लाई, टुप्लुक्क मात्रै राख्दो रहेछ न।
यो फ्ल्याग ओके, झर्ला फेरि घाटा लाउला फेरि।
नेपाल भए त अलिकति खाँदैन।
ठ्याप्प राख्ने हो कि टुक्लुक्क?
छ्याप्प लगाएर वाला हो,
नेपालमा पो भैया थोडा डाल्डो डाल्डो निचे निचे
बङ्गलादेशको रहेछ।
मरेर यतापट्टिकोमा त कस्तो खाँदिन्छ नि।
होला नि, निचे निचे खाँचो भन्नुहुन्थ्यो। अब यहाँ के भन्ने, ट्याप्प टिपेर हालिदिन्छ, यसो खोक्रो मात्रै छ अब। त्यही पनि यस्तो गर्मी छ क्या, गर्मीमा यो गर्ने ठिक हुन्छ। ल हामी चाहिँ अब अगाडि यो भनेको टुरिस्टको लागि हो बस गाडीहरू, तर हाम्रो लागि त हिँड्नुपर्छ 10 मिनट जति।
आइसक्रिम हो कि
See you guys.
highway रहेछ क्या?
हेलो, अब हाम्रो घुमाइ सकिन लाग्यो। कति छ टाइम भने 10 मिनट 20 मिनट छ हामीसँग। अब हामी जानुपर्छ। दाइहरू चाहिँ बस स्टेसन खोज्दै हुनुहुन्छ, कता भाडा लाग्ने हामीलाई थाहा छैन, सोध्न जानुपर्छ। र म चाहिँ अब यहीँबाट सबलाई बिदा माग्न जान्छु र धन्यवाद पनि भन्न चाहन्छु। यस्तै सपोर्ट गर्नुहोला, माया दिनुहोला र नयाँ हुनुहुन्छ भने फलो सब्सक्राइब लाइक पनि गरिदिनु होला भन्दै सबलाई बिदा माग्न चाहन्छु। हस्त नमस्ते अनि सबलाई।